निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूले झन्डै देशका 23 ठाउँहरूबाट जित्नुका कारण र यसको भविष्यको विषयमा, यसको भोलिको परिणामको विषयमा केही कुराहरू राख्न चाहन्छु। खास गरी नेपालमा बहुदलीय व्यवस्थाको एउटा विकास हुने क्रम जारी नै छ। खासमा 2047 सालपछि नेपालमा प्रजातन्त्रको अथवा बहुदलीय व्यवस्थाको अलि बढी अभ्यासहरू हुन थालेको पाइन्छ। हुन त 2007 सालमा नै नेपालमा प्रजातन्त्र आयो भनिए तापनि त्यो एक प्रकारको राणा विरुद्धको, एकतन्त्री राणा शासनको विरुद्धमा शासन सत्ताभन्दा बाहिर खोपीमा राखिएको राजतन्त्र अथवा राजा, त्यस बेलाको प्रजातन्त्रको पक्षमा लडिरहेका काङ्ग्रेस र कम्युनिस्ट जस्ता दलहरू मिलेर अथवा प्रजातन्त्रको पक्षमा, स्वतन्त्रताको पक्षमा र राणाहरूको विरुद्धमा एक प्रकारको राजा र दलहरू अथवा राजा र जनताको पक्षबाट राणाको विरुद्धमा गरिएको एउटा विद्रोह थियो। त्यो एक प्रकारको आन्दोलन थियो। त्यसलाई प्रजातन्त्र भनिए तापनि वास्तवमा त्यो पूर्ण प्रजातन्त्र थिएन। त्यसपछि बनेको सरकार राणाकै नेतृत्वमा बनेको थियो, जसमा नेपाली काङ्ग्रेसले पनि आफ्नो सहभागिता जनायो र राजा त्रिभुवनले आफूलाई एउटा सशक्त राजाको रूपमा स्थापित हुने मौका पायो। तर झन्डै 7-8 वर्ष, 9 वर्षकै अवधिमा, भनौँ 10 वर्षकै अवधिमा त्यो ल्याएको भनिएको प्रजातन्त्रले पनि समाप्त हुनु पर्यो। त्यस पछाडि पूर्ण पञ्चायती व्यवस्थाको स्थापना भयो। झन्डै 30 वर्ष नेपालमा पञ्चायत व्यवस्थाले शासन गर्यो, जसलाई हामीले एकतन्त्री व्यवस्था भन्न सक्छौँ। त्यतिखेर दलीय उम्मेदवारहरूले आफ्नो तर्फबाट उम्मेदवारी दिए तापनि उनीहरूले जित्ने सम्भावनाहरू निकै कम थियो। त्यतिखेर स्वतन्त्र उम्मेदवारहरू उठे तापनि पञ्चायती व्यवस्थाको कतै न कतैबाट उसलाई सहयोग र समर्थन हुनुपर्ने अवस्था थियो। 2047 सालपछि अलि बढी प्रजातन्त्रको, अलि बढी राजासहितको प्रजातन्त्र को अलिक बढी प्र्याक्टिस हुन थाल्यो। त्यसले पनि झन्डै 5-7 वर्ष बिताएपछि नेपालमा माओवादीले एक प्रकारको सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। त्यो खालको बहुदलीय व्यवस्था, राजतन्त्रसहितको बहुदलीय व्यवस्थाले देशमा विकास, उन्नति र समृद्धि दिन सकेन, भ्रष्टाचारको उन्मूलन गर्न सकेन भनेर त्यतिखेरका जनताहरू पनि निकै आक्रोशित थिए, निराश थिए। जसको परिणामस्वरूप राजा र त्यति बेलाका राजा र जनताहरू पनि आक्रान्त बनेका थिए। जसको परिणामस्वरूप माओवादीले त्यो पृष्ठभूमिमा एउटा सशस्त्र द्वन्द्वको उद्घोष गर्यो र त्यस पछाडि लगभग लगभग एउटा स्वतन्त्र प्रकारको निर्वाचन हुन नसक्ने अवस्था बन्यो। 2062-63 सालपछि माओवादी र सात दलीय अथवा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामा रहेको राजनीतिक मूलधारमा रहेका काङ्ग्रेस लगायत एमाले लगायत सात दल र माओवादीले संयुक्त आन्दोलन गरे पश्चात त्यतिखेर रहेको राजतन्त्र पनि, ज्ञानेन्द्रको नेतृत्वमा रहेको राजतन्त्र पनि समाप्त भयो र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको उद्घोष गरियो। तर त्यतिखेरको मुख्य एजेन्डा भनेको, दलहरूको मुख्य एजेन्डा भनेको राजतन्त्रलाई फालिसके पश्चात पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने नै मूल उद्देश्य थियो। त्यो उद्देश्य प्राप्त गर्नको लागि पनि झन्डै दलहरूले 8 वर्ष, 10 वर्ष गुजार्नु पर्यो। यसले पनि के देखिन्छ भन्दाखेरि नेपालमा प्रजातान्त्रिक पद्धतिको अभ्यास हुन सकेको देखिँदैन। प्रजातान्त्रिक पद्धतिले विकास हुन पाएको र यसले मलजल पाएको देखिँदैन। राजतन्त्रको अन्त्यपछि पनि दलहरूले आफूलाई र दलहरूका नेताहरूले आफूलाई एक प्रकारले निरङ्कुश शासककै रूपमा पार्टीभित्र या राज्य सत्तामा पनि आफू मात्रै प्रधानमन्त्री बन्नुपर्छ, आफूले मात्रै देश चलाउनुपर्छ भन्ने हिसाबले उनीहरूको मनोविज्ञान विकास भएको देखिन्छ। यसले के बुझ्न सकिन्छ भन्दा नेपालमा प्रजातन्त्रको अभ्यास भएको छैन। नेपालमा प्रजातन्त्र अथवा लोकतन्त्र या गणतन्त्र जे भने पनि यसले साँचो अर्थमा अभ्यास गर्न पाएको छैन र त्यो जनताको तहसम्म त्यसले गहिरो गरेर अभ्यास गर्न पाएको छैन। अहिलेसम्मको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे भने पनि खास गरी आधारभूत जनताले त्यसको अनुभव गर्न पाएको छैन र अनुभूति गर्न पाएको छैन, किनभने उनीहरूको जीवनमा अहिलेसम्म कुनै प्रकारको पनि देखिने गरेर परिवर्तन आएको छैन। गरिबीको तह घटेको छैन, बढेको छ। आत्मनिर्भरता, स्वाधीनता त्यो बलियो भएको छैन, त्यो बढेको छ। त्यसको मात्रा चाहिँ तपाईँको न्यूनीकरण हुँदै गएको छ। हिजो नेपाली जनताहरू कमसेकम आफ्नै जग्गा जमिनमा, आफ्नै खेतमा बाली उब्जाएर खान्थे। कम्तीमा उनीहरू 8-10 महिना भए पनि स्वतन्त्र थिए। आफ्नै बलबुतामा, आफ्नै बालीमा, आफ्नै खानामा आत्मनिर्भर थिए। तर आज हरेक नेपाली जनताको घरबाट प्राय युवा र काम गर्न सक्ने परिवारका सदस्यहरू वैदेशिक मुलुकमा, विदेशमा गएर आय आर्जन गर्नुपर्ने र आफ्नो छोराछोरी र आफ्ना घरका अन्य परिवारलाई पाल्नुपर्ने अवस्थामा पुगेको छ। यसले के देखिन्छ भन्दाखेरि नेपाल आत्मनिर्भर होइन, अझ बढी परनिर्भर बन्दै गएको र रिमिट्यान्समा देश चलाउनु पर्ने अवस्थामा पुगेको देखिन्छ। यो सबै कारणले नेपाली जनताहरू हिजो जुनसुकै प्रजातन्त्र आए पनि त्यसबाट सन्तुष्ट थिएनन्। र 62-63 पछि जुन गणतन्त्रको स्थापना गरियो, संविधान पनि लेखियो, त्यसपछि पनि जनताले विभिन्न दलहरूलाई हेरे, सशस्त्र क्रान्ति गरेका भनिने दलहरूलाई पनि हेरे, काङ्ग्रेसलाई पनि हेरियो, एमालेलाई पनि हेरियो। यी सबैलाई चाहिँ सत्तामा पुर्याउँदाखेरि पनि जनताले चाहे अनुरूपको, आशा गरे अनुरूपको न्यूनतम आवश्यकताहरू पनि रोजगार, सुरक्षा लगायतको चाहिँ तपाईँको आधारभूत आवश्यकताहरू पनि उनीहरूले प्राप्त गरेको देखिँदैन। यसकारणले पनि नेपाली जनताहरू अझै पनि यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पनि खुसी छैनन्, सन्तुष्ट छैनन् र उनीहरूको क्रियाकलाप, उनीहरूको जीवनशैली, उनीहरूको कार्यशैलीप्रति जनता पक्कै पनि पटक्कै के अरे खुसी छैनन् र सन्तुष्ट छैनन् भन्ने कुरा बालेन शाह, हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारहरू, झन्डै 3 दर्जन स्वतन्त्र उम्मेदवारहरूले गएको स्थानीय निर्वाचनमा आफूलाई शानदार रूपमा जिताएर त्यो कुरालाई प्रमाणित गरेको छ। तर यो के हो भन्दाखेरि जनताको दलप्रतिको वितृष्णा, दलप्रतिको घृणा, बहुदलीय र सङ्घीय लोकतान्त्रिक व्यवस्थाप्रतिको घृणाभन्दा पनि ती दलमा भएका नेता कार्यकर्ताको कार्यशैली, उनीहरूको जीवनशैली प्रतिको वितृष्णा हो। उनीहरूले लिने नीतिको चाहिँ उनीहरूले विरोध गरेका हुन् भनेर बुझ्न सकिन्छ। यदि दलहरूले योग्य उम्मेदवार उठाउँदैनन् भने जनताले किन उनीहरूलाई जिताउने भन्ने प्रश्न योचोटि स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर जनताले एउटा चाहिँ गतिलो प्रश्न दलहरूप्रति गरेको देखिन्छ। दलहरूका गतिविधि खराब भएकै कारणले, उनीहरूका नेता कार्यकर्ताहरू सशक्त र जनप्रिय नभएकै कारणले कतिपय स्वतन्त्र उम्मेदवारहरूप्रति आफ्नो मत जाहेर गरेर जनताले आफूलाई तिमीहरूको कार्यशैली ठिक छैन, तिमीहरूको उम्मेदवार ठिक छैन, तिमीहरूले गतिलो उम्मेदवार देऊ भन्न खोजेको मात्र हो भन्ने कुरा यो बालेन शाह काठमाडौँ जस्तो महानगरपालिकामा बालेन शाहलाई जिताए, धरानमा हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारलाई जिताए, पश्चिममा तपाईँको गोपाल हमाल जस्ता चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर जनताले यही भन्न खोजेका छन् कि दलहरू तिमीहरूको उम्मेदवार हामीले चाहे जस्तो छैन, तिमीहरूले राम्रो उम्मेदवार उठाऊ, तिमीले जनताको नजिकमा बसेर काम गर्न सक्ने जनप्रिय उम्मेदवारहरूलाई उठाऊ, युवा पुस्तालाई अगाडि बढाऊ, हैन, विकास निर्माणमा, भ्रष्टाचारको विरुद्धमा अथवा चाहिँ तपाईँको जनताको पक्षमा काम गर्ने उम्मेदवारहरूलाई, कम्तीमा पपुलर उम्मेदवारहरूलाई हाम्रो माझमा देऊ भन्न खोजेको मात्र हो। यो दलप्रतिको वितृष्णा र यो व्यवस्थाप्रतिको वितृष्णा भने यो जनताको पक्कै पनि होइन भनेर हामीले बुझ्नुपर्दछ। र अब दलहरूले आफ्ना उम्मेदवारहरू उठाउँदाखेरि जनतासँग प्रिय, जनतासँग भिजेका र पपुलर, अझ भन्ने हो भने युवा पुस्तालाई अगाडि बढाउनुपर्छ, नयाँलाई चाहिँ तपाईँको अवसर दिनुपर्छ भन्ने कुरा जनताले एक प्रकारको सशक्त सन्देश यो गएको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर यो सन्देश दिन खोजेको भन्ने बुझिन्छ। यो नै हो मुख्य कुरा, यो नै हो। र आखिरमा स्वतन्त्र मान्छेले सिङ्गो देश चलाउने पनि होइन, स्वतन्त्र मान्छेले दलीय व्यवस्थाको प्रतिनिधित्व गर्न पनि सक्दैन। व्यवस्था एकातिर र तपाईँको व्यवहार अर्कोतिर भन्ने कुरा संसारमा काहीँ पनि हुन्न। छिटपुट मात्रामा यस्ता घटनाहरू दलप्रतिको चाहिँ जनताको आक्रोशको रूपमा देखिनु स्वाभाविकै हो, यसलाई अन्यथा लिन मिल्दैन। र जो जो स्वतन्त्र उम्मेदवारले जितेका छन् उनीहरूले पनि फेरि जनताको आशा भरोसालाई टुटाउनु हुन्न। उनीहरूले दलहरूको र जनताको सहयोग लिएर फेरि जनताको आशा र आकाङ्क्षामाथि चाहिँ विश्वास गरेर उनीहरूको चाहिँ आशालाई बढीभन्दा बढी परिपूर्ति गर्नेतिर यी स्वतन्त्र उम्मेदवारहरू पनि लाग्नुपर्दछ भन्ने कुरा नै महत्त्वको हुन्छ भन्न चाहन्छु। धन्यवाद।